राजावादीहरू कोही समूहमा हैन, कोही अभियानमा छन्, कोही फरक फरक विचारधारा लिएर फरक फरक पार्टीमा छन् हैन। फेरि आज एउटा नयाँ पार्टी दर्ता हुँदैछ हैन, नयाँ पार्टीमा फेरि अरू थपिँदै हुनुहुन्छ। तर एकचोटि विचार गर्नुहोस्, सबैले एकदमै तपाईँहरू निस्वार्थ भएर यसरी टुक्रिएर, विभाजित भएर, अलग अलग भएर राजसंस्था पुनर्स्थापनाको बलियो आधार बन्छ त? एकचोटि सोच्नुहोस् त, के पदैको लागि मात्रै हामी अलग पार्टी खोल्ने हो त? एक्ला एक्लै, मैले एक्लै आवाज उठाएर, तपाईँले एक्लै आवाज उठाएर त्यो पुग्छ त? नेपाली जनता ठाउँमा यो आवाज पुग्छ त? वास्तवमा यो जति हामीले एक्ला एक्लै बोले पनि हामी एकता भएर, एकबद्ध भएर हैन, एउटा सदनमा पुग्ने शक्ति नभइन्जेल हामीले केही गर्न सकिँदैन क्या। सशक्त रूपमा हामीले अगाडि बढ्नलाई एकत्रित हुनु पर्यो, एकै ठाउँ उभिनु पर्यो र एउटा शक्तिशाली दल हुनु पर्यो। एक्लै बोलेर केही हुनेवाला छैन, छँदै छैन त। तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ क्या। राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेको बलियो पार्टी राप्रपा हो र त्यसैलाई बलियो बनाउँदै अगाडि लिएर जानुपर्छ सबैले। अब अहिले हामीले व्यक्तिगत स्वार्थभन्दा माथि रहेर पद हैन, मैले पद पाइनँ, त्योभन्दा माथि उभिएर देशको लागि सोच्ने बेला आएको छ। तपाईँ पनि एकचोटि सोच्नुहोस् हैन, एकचोटि एकदमै गहिरो गम्भीर भएर सोच्नुहोस्। म पनि गम्भीर भएर सोच्छु। आउनुहोस्, हामी एकजुट भौँ, एकतामै बल छ।